नेपाली नागरिकहरूले मागेको यति मात्रै हो। त्यसैले नेपालका लागि नेपालीले 2075 सालमा उठाएको कुरा के थियो भने यो कति बेर सम्भव हुन्छ भने जब शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइन्छ तब मात्रै तपाईँले आफ्नो छोराछोरी पढाउनका लागि भनेर घुस खानु पर्दैन, पैसा जम्मा गर्नु पर्दैन। तपाईँले स्वास्थ्य उपचार गर्नका लागि घुस खानु पनि पर्दैन, पैसा जम्मा गर्नु पनि पर्दैन, किनकि एउटा लोक कल्याणकारी राज्यको, एउटा सुशासन भएको राज्यको पहिलो जिम्मेवारी आफ्ना नागरिकहरूलाई शिक्षा र स्वास्थ्य सुलभ रूपमा, गुणस्तरीय रूपमा र निःशुल्क रूपमा दिने जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी यो राज्यले जबसम्म बोध गर्दैन तबसम्म यो मुलुक अगाडि बढ्न सक्दैन, अर्थात् मुलुक बिग्रहको बाटोमा गइसकेको छ। त्यसैले महाराज धीराजबाट प्रष्ट रूपमा अभिव्यक्त के भयो भने शिक्षा र स्वास्थ्यमा अग्रगामी सुधार नगरिकन अब यो मुलुकको निकास सम्भव छैन। जुन कुरा हामीले भनिरहेका थियौँ 2075 सालदेखि, त्यो कुरा आज महाराज धीराज पनि प्रष्ट रूपमा आएको हुँदा म सत्तामा बस्ने व्यक्तिहरूलाई भन्छु, तपाईँहरू पनि नेपाली हो, हामी पनि नेपाली हो, तपाईँ हामी सबै यो मुलुकको लागि चाहिन्छ। तपाईँ र हामीले द्वन्द्व गर्नुपर्ने आवश्यकता छैन, तपाईँले हामीलाई निषेध गर्नुपर्ने, हामीले तपाईँलाई निषेध गर्नुपर्ने आवश्यकता छैन। त्यसैले अब एकचोटि सोच्नुहोस्, तपाईँले शिक्षा र स्वास्थ्यलाई व्यापार बनाउनु, आफ्नो कार्यकर्ता पाल्ने माध्यम बनाउनु भयो र आम नेपाली नागरिकहरूलाई विदेशमा गएर आफ्नो परिवार पाल्न बाध्य बनाउनु। आज 80 लाख नेपालीहरू विदेशमा गएर आफ्नो परिवार पाल्नुपर्ने अवस्था पुगेका छन्। यो तपाईँले गर्नुभएको मुलुकप्रतिको अपराधको प्रायश्चित्त गर्नुहोस् र अब तपाईँ महाराज धीराजसँग सहमतिमा आउनुहोस् र मुलुकको निकास खोजौँ। यदि तपाईँ आउनुहुन्न भने नागरिक, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूको नैसर्गिक अधिकार के हो भने मुलुकमा भएको अन्याय, अत्याचार र भ्रष्टाचारको अन्त्य गर्नका लागि त्यसको माग गर्न पाउने नैसर्गिक अधिकार, त्यो विचार र त्यो आस्था राख्न पाउने प्रत्येक सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको अधिकार हो। सार्वभौम सत्ता तपाईँ सत्तामा बस्ने मात्रै हुनुहुन्न, आम नेपाली नागरिक छन्। त्यसले गर्दाखेरि आम नेपाली नागरिकको प्रतिनिधित्व गरेर कसैले राख्ने विचार, आस्थालाई तपाईँले दमन गर्न पाउनुहुन्न। जसरी तिनकुनेमा दमन गर्नुभयो त्यो दमन अब सही छैन र तपाईँले सुनियोजित रूपमा सरकारले त्यो तिनकुनेमा भएको घटनालाई साबोटेज गर्नका लागि दमन गरेको भन्ने कुरा प्रत्येक नेपाली नागरिकले बुझिसकेको छ। तर हिजो मात्रै संसदीय समितिले एउटा भ्रम छर्यो। 15 गते नै मन्त्री परिषदले निर्णय गरेर भ्रम छर्ने काम गर्यो। 17 गते प्रधानमन्त्री ओलीले संसदमा बोलेर अर्को भ्रम छर्ने काम गर्नुभयो र उहाँहरूले निष्पक्षता गुमाउनुभयो, एकतर्फी रूपमा छानबिनै नगरिकन आरोप लाउने काम गर्नुभयो। र हिजो संसदीय समितिले पनि के भन्यो भने त्यहाँ अश्रु ग्यास हानेको देखेन, त्यहाँ गोली चलाएको देखेन, खालि आन्दोलनकारीले ढुङ्गा हानेको। यस किसिमको पक्षपातपूर्ण किसिमले राज्यले काम गर्न पाउँदैन, राज्यका निकायले काम गर्न पाउँदैन, संसदले काम गर्न पाउँदैन। संसद भनेको राज्यको पार्टीको। तपाईँले राज्यका सम्पूर्ण निकायहरूलाई दलगत बनाउनु भयो। यो कुरा निष्पक्षता र सत्यलाई मारेर शासन गर्न पाइँदैन। कुनै घटनामा जसरी एउटा निजी घरको माथिबाट सिभिल लुगामा बसेका, सिभिल वर्दीमा बसेका व्यक्तिहरूले अश्रु ग्यास चलाए, त्यस पछाडि मात्रै घटना उत्तेजित बनेको छ। निश्चित रूपमा घटना उत्तेजित भएपछि पनि कसैले ढुङ्गा प्रहार गर्ने, आगजनी गर्ने, तोडफोड गर्ने काम गर्न हुँदैन। जसले आपराधिक क्रियाकलाप गरेका छन् उनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दछ, दोषीलाई दण्डित गर्नुपर्दछ। तर आस्था र विचार राख्ने राजनीतिक बन्दीहरू दुर्गा प्रसाई, धवल शमशेर, रविन्द्र मिश्र, पशुपति खड्का लगायतका व्यक्तिहरूमाथि मुद्दा चलाउन, उनीहरूलाई थुन्नु र उनीहरूलाई कस्टडीमा राख्ने र मुद्दा चलाउने जुन काम सरकारले गरिरहेछ यो निरङ्कुशताको द्योतक मात्रै हो। त्यसैले सरकार आज निरङ्कुश बनिरहेको छ। यस सन्दर्भमा एउटा प्रश्न कुरा के आइसकेको छ भने अबको मुलुकमा अस्थिरता सिर्जना गर्ने, अशान्ति सिर्जना गर्ने, अराजकता सिर्जना गर्ने र एउटा शोषणलाई निरन्तरता दिने जुन किसिमका क्रियाकलापहरू भइरहेछन् ती क्रियाकलापहरूलाई निरन्तरता दिनका लागि विचार र आस्थामाथि प्रहार गर्न पाइँदैन। त्यसैले हामी भन्छौँ ती बन्दीहरूलाई, ती आस्थाका बन्दीहरूलाई तत्काल छोड्ने काम गरियोस्। र पशुपति खड्काको विषयमा हामीले सर्वोच्च अदालतमा रिट निवेदन, बन्दी प्रतिकरणको रिट निवेदन लिएर गएका थियौँ। त्यो रिट निवेदन खारिज भयो। अदालत आफ्नो निर्णय गर्न स्वतन्त्र छ। अदालतले गरेको निर्णय हामी स्वीकार गर्दछौँ, तर म एउटा कुरा चाहिँ भन्छु, 21औं शताब्दीमा राजद्रोहको मुद्दा लगाउनु र त्यसलाई मान्यता दिनु र त्यस्ता कार्यहरूलाई लेजिटिमाइज गर्ने कुरा चाहिँ रुल अफ ल, कन्स्टिट्युसनलिजम र डेमोक्रेसीले स्वीकार गर्दैन। त्यसैले अदालत पनि यो विषयमा गम्भीर बन्नुपर्दछ र त्यसको लागि म अदालतलाई पनि अनुरोध गर्दछु। अदालतले अन्यायलाई साथ दिनु हुँदैन, अदालतले न्यायलाई साथ दिनुपर्दछ। अदालतले प्रत्येक नागरिकले न्याय गरेको छ भन्ने कुरा अनुभूत गर्नुपर्दछ। अदालतले एउटा लयरले बहस गर्दाखेरि बहस गर्न नदिने वातावरण सिर्जना गर्नु हुँदैन। यदि त्यस किसिमको काम कुनै न्यायाधीशले गर्दछन् भने त्यो काम आपत्तिजनक हुन्छ र अदालत स्वयंले यस्ता कुराहरूबाट आफूलाई परिमार्जन गर्नुपर्दछ र न्यायका लागि अदालत उभिन सक्नुपर्दछ। मुलुक ज्यादै अप्ठ्यारो अवस्थामा छ भन्ने कुरा महाराजहरूलाई प्रष्ट रूपमा आएको छ। किन मुलुक अप्ठ्यारो अवस्थामा छ? मुलुक किन अप्ठ्यारो अवस्थामा छ भने यसका थुप्रै पक्षहरू छन्, तर यसका मूलभूत पक्षहरू भनेको भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, सेटिङ। प्रत्येक ठाउँमा अघि पनि आदरणीय कान्ता म्याडमबाट आयो, एउटा शेरबहादुर देउवाजीको छोराले व्यापार गर्न साथ उनले 1 अरब रुपियाँ कमाउँछ, कसैले छानबिन गर्दैन। किन? के हामीले खोजेको गणतन्त्र यही हो? यो गणतन्त्रले भ्रष्टाचारमा लिप्त भइसकेको अवस्था छ। एउटा एयरपोर्ट बनाउँदाखेरि अरबौं अरब भ्रष्टाचार गरिन्छ, नेपाली नागरिकलाई विदेशमा लगेर बेचिन्छ र सत्ता त्यसमा संलग्न हुन्छ। यी सम्पूर्ण कुराहरूले अहिलेको गणतन्त्रले आफ्नो आदर्श, मूल्य र मान्यता र राजनैतिक स्वरूप गुमाइसकेको कारणले अब गणतन्त्रको विकल्प नेपाली नागरिकहरूले खोज्नुपर्ने आवश्यकता आइसकेको छ। त्यसको लागि